नमस्ते अनि जय मसीह सबै साथीहरूलाई यतिखेर म स्वागत गर्न चाहन्छु र आउनुहोस्, यतिखेर तपाईँले मेरो आवाज सुनिराख्नु भएको छ विस्वासका पाइलाहरु अफिसियल युट्युब च्यानल, विस्वासका पाइलाहरु अफिसियल फेसबुक पेज, साथसाथै इन्स्टाग्रामको मार्फतबाट तपाईँले विश्वभरिबाट सुनिराख्नु भएको छ। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आउनुहोस्, हामी वचनतिर जानेछौँ। आजको वचनको खण्ड रहेको छ हितोपदेश त्यसको 22 अध्यायको 24 देखि 25 पदसम्म। क्रोधी मानिससँग मित्रता नगर र क्रोधिलो मानिससँग यात्रा नगर, होइन भने तिमी पनि उसको चालचलन सिक्नेछौ र आफै जालमा फस्नेछौ। प्रिय साथीहरू, परमेश्वरको वचन हाम्रो जीवनको लागि उज्यालो हो, जसले हामीलाई ठोकर खाने बाटोबाट जोगाउँछ। यस पदमा परमेश्वरले हामीलाई चेतावनी दिनुभएको छ। क्रोधी, रिसालु वा उग्र स्वभावका मानिससँग नजिक हुनु हाम्रो आत्मिक र चरित्रगत जीवनको लागि खतरनाक हुन सक्छ। क्रोध केवल एक भावनात्मक प्रतिक्रिया मात्र होइन साथीहरू, यो धेरै पटक पापको ढोका खोल्ने चाबी जस्तै हो। क्रोधी मानिससँग धेरै समय बिताउँदा हामी बिस्तारै उसको व्यवहार, उसको बोलाचाल र उसको प्रतिक्रिया शैली सिक्न थाल्छौँ। यसरी नचाहँदै पनि हामी पनि रिसको बानीमा फस्न सक्छौँ। बाइबलले स्पष्टसँग भन्दछ कि ढिलो रिसाउने मानिस चाहिँ बुद्धिमान हुन्छ भनेर हितोपदेश 14:29 भन्दछ। क्रोधले हाम्रो निर्णय क्षमता बिगार्छ, सम्बन्धहरू नष्ट गर्छ र धेरै पटक परमेश्वरको इच्छा विपरीत काम गर्न बाध्य पार्छ। त्यसैले हाम्रो मित्र छनौटमा जहिले पनि सचेत रहनु आवश्यकता छ, किनकि हामी जससँग समय बिताउँछौँ उनीहरूको प्रभाव हाम्रो जीवनमा पर्दछ। यस वचनले हामीलाई केवल क्रोधी मानिसबाट मात्र अलग रहने होइन, तर आफ्नो हृदय पनि क्रोधमुक्त राख्न सिकाउँछ। येशू ख्रीष्टको आत्माले हाम्रो मनलाई शान्त, धैर्यवान र प्रेमले भरिदिन सक्नुहुन्छ। यसैले साथीहरू, हामी यसरी प्रार्थना गरौँ। यो समय हामी भनौँ, हे प्रभु, मलाई बुद्धिमान मित्र दिनुहोस् र मेरो जीवनलाई क्रोधको प्रभावबाट जोगाउनुहोस्। मेरो मुखमा सधैँ मिठा वचन रहोस् र मेरो हृदयमा तपाईँको शान्तिले बास गरोस्। प्रिय साथीहरू, यसरी जब हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरको शान्तिमा हिँड्नेछौँ र अरूका लागि पनि एउटा आशिषको स्रोत भएर जीवनयापन गर्नेछौँ। आमेन।